लकडाउन भएको पनि दुई दुई महिना भइसक्यो। त्यो तल्लो कोठाको केटाहरूलाई भाडा माग्नु पर्ने। अब कोठामै गएर मागौँ भने कोरोनाको डर, के गरेर माग्नु, फेरि 10,000को चटारोले आफ्नो ज्यानै जान सक्छ। केटाहरूलाई एकचोटि फोन गर्नु पर्यो।
ला अब घरपेटी बुढाको फोन आयो, भाडा माग्ला होला बुढाले। मैले जाने छ नि बुढा कसरी चलाउनु पर्छ। हेलो
हेलो बाबु, म घरपेटी बा बोले क्या, माथिबाट घरपेटी बा बोले।
हजुर हजुर घरपेटी बा, चिने भए।
सुन न बाबु सुन, एउटा कुरो तिमीलाई भन्नु थियो, त्यही भएर फोन गरेँ।
के कुरा होला घरपेटी बा, भन्नु न। हजुर।
अब के कुरा भन्ने भने, अब सुन न बाबु, दुई दुई महिना भइसक्यो, घरको भाडा पनि दिएका छैनौ, अनि भाडा दिन भनेर कुरा गरे नि बाबु।
ए भाँडा भनेको घरपेटी बा, भाँडा भने हो?
भाडा होइन क्या बा, भाडा भाडा, घर भाडा भने क्या, घर भाडा भनेको।
हजुर। के भाँडा, कुकर हो कि कराई हो कि?
भाँडा होइन, भाँडा त मैसँग छ, जति पनि छ भाँडा त बाबु।
भाँडा त सबै जुठै छन् घरपेटी बा।
ए तेरिका, सुन न, घर भाडा भने क्या, घर भाडा,
हजुर।
कोठा भाडा भने क्या, तिम्रो कोठा भाडा देऊ भने।
केही पनि सुनिरहेन घरपेटी बा, मैले त केही पनि सुनिरहेन, यो खोइ नेटवर्कै छैन मोबाइलमा।
केही पनि सुनिन।
हजुर।
कस्तो बाबु तिमी त, मैले यहाँबाट बोले तल्लो कोठामा त्यतिकै सुनिन्छ, झन् म त फोनमा बोलिरहेको छु, सुन्नु पर्ने त।
हजुर।
अझै सुनेनौ भने।
केही पनि सुनेको छैन घरपेटी बा, केही पनि सुनेको छैन। अलिकति पनि आवाज आएन तपाईँको।
पुरा टोलले सुनिसक्यो त मैले बोले। उहाँ पल्लो कौसीबाट हेरिरहेछन् मान्छेले मैले बोले सुनेर, तिमी तल्लो कोठामा बसेर मैले बोले सुन्दैनौ, अझै फोन गरिरहेको छु तिमीलाई।
हेलो, खै मैले त किन हो केही पनि सुनेकै छैन घरपेटी बा।
ठिकै छ बाबु, भाडा दिनु पर्दैन है, जुन दिन खोल्छ नि त्यो दिन तिम्रो पोका पतेर लिएर तिमीलाई चाकमा पुल्ठो बालेर लखाट्न सकिनँ भने म पनि घरबेटी बा होइन है। ल राखिदेऊ, अहिले राखिदेऊ है।
कस्तो किचकिचे घरपेटी बुढो परेछ भने अब यो लकडाउनको बेला पैसो न सोइसो कहाँको यसलाई घरपेटीलाई भाडा दिने नि, यहाँ आफूलाई खाने पैसो छैन, घरपेटीलाई भाडा देखा जाएगा। खुलोस् न, तेरो जस्ता घर कति पाइन्छन् बुढा, छोडिदिन्छु के मलाई बाल।
अब घरपेटी हुनलाई पनि त गाह्रो छ नि हजुर, बैंकभरि लोन छ, लोन छुट गर्दैन, अनि कसरी भाडा नमागी बस्नु त होइन।